नमस्कार, टाइम पास न्युजमा स्वागत छ तपाईलाई। म अशोक रावल। विश्वभरि पहिलेदेखि नै देखिएको कोरोना नेपालमा भने चैत मसान्तमा देखिनुको कारण विज्ञहरूले पत्ता लगाएका छन्। विज्ञहरूको अनुसार फागुनमा धेरै भाग्यमानीहरूले बिहे गरेका हुनाले चैतमा कोरोना देखिएको हो। यसैगरी नेपालमा जनसङ्ख्या विभागले आगामी वर्ष नेपालको जनसङ्ख्या 3 करोडबाट 4 करोडमा जाने आशंका व्यक्त गरेका छन्। लकडाउनको मौका पारी जोडीहरू 24 घण्टा घरभित्रै बस्नु परेकाले जनसङ्ख्या बढ्नु स्वाभाविक हो, अर्को एक विज्ञले बताउनुभयो। यसैगरी नेपाल पूर्ण रूपले लकडाउन हुँदा स्वास्नी पीडितहरूको सङ्ख्या दिनदिनै बढ्दै गएको छ। भारतका चर्चित क्रिकेटर शेखर धवन पनि स्वास्नी पीडित परेको भिडियो भाइरल भए सँगै नेपाल पनि ह्वाङ्गै बढेको हो। स्वास्नी पीडितहरूको बिहान बेलुकी भाँडा माझ्नु त छँदैछ, बच्चाले हगेको छेरेको कपडा पनि धुनु परेको एकजना स्वास्नी पीडितले जानकारी गराउनुभयो। यसैगरी कोरोना र लकडाउनको मौका छोपी गलत समाचार जथाभावी हिडडुल गर्ने नेपाल प्रहरीले अगाडि पछाडि रातै निलै हुने गरी रामधुलाई गरेको भिडियो सार्वजनिक हुँदा सडकमा भिडभाड कम परेको स्रोत दाबी गरिएको छ। नेपाल पूर्ण लकडाउन हुँदा ब्युटी पार्लर बन्द हुँदा सहरबाट गाउँमा पसेकी अप्सराहरू चुडेल जस्तै देखिँदा गाउँ नै आतङ्कित भएको छ। हस् त, भेट हुने नै छ। मन परेमा सेयर, सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। म अशोक रावल छुट्टिन्छु। हस् त, धन्यवाद।
Like, comment, share and subscribe the channel.